हर्क साम्पाङलाई देशका ठुल्ठुला प्रोफेसर, डाक्टर, बुद्धिजीवी, विद्वानहरूले के भन्नुहुँदो रहेछ यो भिडियो हेरौँ।
अहिले हर्क साम्पाङ पो चाहिने रहेछ कि क्या हो देशलाई भन्ने खालको भाषा सिर्जना भएको छ, यसलाई कसरी लिनु भएको छ?
डेफिनेटली हर्क साम्पाङ पोलिटिसियन हो, उसले चाहिँ ग्रास रुटको मान्छे हो, उसलाई भन्ने हो भने आम नागरिक हो, आम नागरिक हो। उसले 4 करोड 8 करोड गाडी पनि चढ्न परेको छैन, माटोको छोरा हो, माटोको छोरा हो, त्यही माटोमै उसले उम्रेको छ, त्यो माटोलाई नै गरिरहेको छ, उसलाई धरती पुत्र भन्नुपर्छ या
हर्क साम्पाङलाई।
आम पब्लिक भोटर्सहरूलाई मेरो अनुरोध के छ भनेदेखि यस चुनाव हुने भनिरहेछन्, त्यसले तपाईँहरूले त्यो राष्ट्रवादी शक्तिको रूपमा रहेको हर्क साम्पाङलाई अगाडि आउने के उपाय हुन्छ त्यो उपायतिर तपाईँ लागिदिनु होला प्लिज, होइन? उसलाई अगाडि ल्याउनको लागि, किनभनेदेखि हामीलाई राष्ट्रवादी मान्छे चाहिएको छ, सामन्त प्रवृत्ति नभएको मान्छे चाहिएको छ, विदेशीको दलाल नभएको मान्छे चाहिएको छ। तर
हर्क साम्पाङ कस्तो नेता हो?
त्यो त अब अर्ग्यानिक भइहाल्यो नि, त जङ्गलको कटुस,
जङ्गलको कटुस
खाँदा मिठो टिप्दा घोप्ने,
त्यस्तो खालको
हो।
हर्क साम्पाङ भनेको पढे लेखेको हाइली एजुकेटेड मान्छे हो। अरूले बाल श्रम शोषण गर्लान्, हर्क साम्पाङले यो जुनीमा गर्दैनन्, यति कुराको ग्यारेन्टी मै गरिदिन्छु।
ए बाबा श्रमको पिता पनि भन्यो, कृषि प्रधान देश भनेर ऊ बेला नाम लिन्थे पञ्चायतको पाला आयो, त्यो नामलाई सुहाउँदो काम चाहिँ हर्क साम्पाङले सुरुवात गरेको चाहिँ हो। हेर्नुहोस्, उहाँले गरेको कुराहरू योगदान त्यस्तो चाहिँ नेता हुनुपर्ने हो, त्यस्तो चाहिँ एउटा हाम्रो देशमा चाहिने आवश्यकता हो। देशलाई त अत्यावश्यक चाहिने मान्छे नै हो उहाँ। श्रम गर्छु भनेर श्रमबाट पनि आफ्नो देश निर्माण गर्न सकिन्छ भन्ने मान्छेलाई चाहिँ नराम्रो भन्न सकिन्छ।
हर्क साम्पाङको चाहिँ अलिकति चर्चा र लोकप्रियता बढेको जस्तो पनि देखिएको छ। माटोमा रमाउनुपर्छ, श्रम गर्नुपर्छ भन्ने सन्देश साथ उनले पार्टी श्रम संस्कृति पार्टी पनि खोलेका छन्। कसरी हेर्नुमा चाहिँ यो पार्टीको भविष्य कस्तो देख्नु भएको छ?
मलाई पहिला पहिला यिनी हर्क साम्पाङ मलाई त्यति ठिक लाग्थेन है, मलाई हर्क साम्पाङजी पहिला चाहिँ त्यति ठिक लाग्थेन। कस्तो मान्छे हो, पोलिटिकल गर्न आए, राजनीति गर्न आएपछि त राजनीति संस्कार है, संस्कारित पनि त चाहिँ हुनुपर्छ जस्तो लाग्थ्यो। तर त्यही बेला ठ्याक्क मैले उहाँको बारेमा त्यो धारणा बनाइरहँदा यता बालेनको चाहिँ नि हाई हाई थियो होइन। मैले साम्पाङजीको बारेमा त्यो धारणा बनाइरहँदा यता चाहिँ हाई हाई थियो। तर आजको दिनमा म आएर के भन्छु दावाका साथ भने तिनी चाहिँ नि मेरो त्यो धारणा गलत रहेछ। किन श्रम गरेर त देखाइदिया छन् नि।
माहौल चाहिँ हर्कको भन्दा अलि अब यो विभिन्न कारणले गर्दाखेरि बालेनको अलिक बढी चर्चा हुने भयो। लोकप्रियता त के भन्नु, अब एक खालको आइडल भएको नाताले। तर साँच्चै नै देश बनाउने हुटुटी र उद्देश्य चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि हर्कको धेरै राम्रो देश बनाउने हुटुटीमाको के अरे विषयमा चाहिँ जस्तै अब उहाँले एउटा श्रम गर्नुपर्छ होइन, श्रमै गर्नुपर्छ, श्रम नगरीसम्म देश बन्दैन भन्ने खालको कुरा जुन लिएर आउनु भएर गरेर पनि देखाउनु भयो नि हर्कजीले। त्यस कारणले हर्कको चाहिँ उद्देश्य देश बनाउने हो। उहाँसँग चाहिँ त्यस्तो कुनै विदेशी स्वार्थ अथवा विदेशी उसबाट परिचालित हो भन्ने हामीलाई चाहिँ लाग्दैन।
हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई चाहिँ मैले नयाँहरू मध्येको राम्रो पार्टीको रूपमा लिन्छु। किनभने चाहिँ अहिले मान्छेले विकल्प खोजिराख्दा, नयाँ खोजिराख्दाखेरि रासपा जस्तो पार्टी चाहिँ मान्छेले खोज्नुहुन्न क्या, होइन? त्यहाँ विवादितै विवादित पात्रहरू छ क्या।
हर्कजी राष्ट्रवादी मान्छे, हर्कजीले के गर्नुभएको छ भनेदेखि एमसिसीको पनि विरोध गर्नुभएको छ, बिआरको पनि विरोध गर्नुभएको छ। त्यही भएर मैले उहाँलाई चाहिँ जसरी हुन्छ हर्कलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मलाई लागेको। मलाई के
देशको माया हुने मान्छेले हर्क साम्पाङलाई भोट दिन्छन्। यो देश बेच्ने, यो देश बेचेर खाने हरूले अब त्यो बाहिरबाट चिज चल्ने नेताले मरिसके अब उनीहरूको चुक्ली चाप पैसा गर्छन्।
भोट
यसपालि भोट दिनुपर्छ नि।
कसलाई दिने?
माटोलाई दिनुपर्छ।
माटोलाई? माटो भनेको?
ओ हर्क साम्पाङको।
हर्क साम्पाङको माटोलाई किन दिने माटोमा?
माटो भनेको सबलाई यो खेती गर्ने माटोमा, अनि त्यही भएर उब्जानी धेरै गरेर खानु परेन।
अनि तपाईँको भोट माटोमा जान्छ।
हजुर।
ल धन्यवाद।
देख्नुभयो त, यतिका विद्वान, यतिका बुझ्ने मान्छेहरूले, यति बौद्धिक मान्छेहरूले चाहिँ नि हर्क साम्पाङको यसरी तारिफ गर्नुहुन्छ।